नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानल युएस भ्लग। अनि आजको बिहान अहिले 5 बजेको छ यति बेला। अनि आज म यो बिहान फेरि पनि कुखुरा ल्याउनु आइरहेको छु, चिकन ल्याउनु होइन। अनि म पछाडिको दृश्य यस्तो छ है। म आउँदैछ हाम्रो गाडी, कुखुरा गाडी आयो। आजको हाम्रो क्यान्डिडेट आजको ए आइपुग्यो है लु आजको गाडी। आइपुग्यो है, आइपुग्यो हाम्रो गाडी ल। फाइनल्ली होम, घर आइपुगिसकेको छ। चाहिँ अब सुरु गऱ्यौँ है। हो, ए कुखुरा सुरु गऱ्यौँ। अनि अब कुखुरा बनाएर 9वटा चाहिँ कुखुरा ठट्टाएर मारेर त्यहाँदेखि बनाएर अर्डर दिएर चाहिँ त्यहाँदेखि चाहिँ म भोटमा जान्छु है त ल। सो तपाईँले यो भिडियो। सो गाइस, 15 किलो मासु अलमोस्ट रेडी हो। कुखुरा सानो सानो भएकोले गर्दाखेरि 9, 11वटा चढ्यो अनि 15वटा कुखुरा। सो अब अलमोस्ट डन। हात खुट्टा धोएर जाने हो भोट लाउनु है त। कस्तो छ भनेर चाहिँ कटिङ हुँदैछ हो। काम पनि प्रोफेसनल अब भनौँ ठाउँमा भएन होइन। अलमोस्ट ए कुखुरा यहाँ छ। अब एउटा बाल्टीमा चेयरमा हो, 15 किलो अलमोस्ट डन है। त्यहाँदेखि अब जाने है हात खुट्टा मुख धोएर ल।
A few moments later.
सुमदा लगायो बोजूले बिहानै, फुपू बिहानै
अहिले लाएर आएको म भएछ।
खै देखाउनु त हात। हाम्रो फुपूले लगाएर, ए लगाएर के उम्मिद गरेको छ, के आशा गरेको छ तपाईँहरूले? अब लगाएर आउनुभयो होइन, लगाउँदैछ। ए लगाएर पनि आएको तपाईँहरू, लगाएर पनि अन्त लगायो अनि अब भिड होला है। हामी चाहिँ अब यो उकालो लाग्यौँ भोटको लागि हो। ओ मिक्स लगायो, खै हेरौँ हात खै। ए अन्त जसलाई लगाए पनि अब के गरिदियोस् भन्ने चाहिँ मन छ अब तिमीलाई? जसले जिते पनि अब तिमीले जसलाई लगायौ होइन, के गरिदियोस् भन्ने मन छ तिमीलाई?
राम्रो गर्नुहोस् हाम्रो गाउँकोलाई।
ओके ल, त्यति नै खालि। यो लोकेसन सेम होइन, त्यही लोकेसनमा म फेरि उकालो जाँदैछु। अब हाम्रो प्लेग्राउन्ड यही हो, अनि हाई स्कुल, अनि हाम्रो यस्तो भोटको कामहरू यहीँ हुन्छ, यहीँ हुने गर्छ। सो म जाँदैछु अनि एक दुईवटा क्लिपहरू चाहिँ तपाईँहरूको अगाडि प्रस्तुत गर्छु है त ल, राख्छु। एक दुईजनाले बोलिदियो भने राम्रो हुन्छ गाउँको लागि। अनि आशा छ तपाईँले भिडियो हेर्नुभयो अनि हेर्नुहुँदैछ होइन, सबै ठाउँहरूमा जहाँ जहाँ पनि यो इलेक्सन, पञ्चायत इलेक्सन भोट पर्दैछ, शान्तिप्रिय ढङ्गमा तपाईँले गरिदिनुहोस् होला है। अनि कसैलाई पनि कसैसँग पनि इगो होइन, दुश्मनी त्यो खालको नराखेर शान्तिप्रियसँगले तपाईँले राखिदिनुहोस् होला है त। हुन्छ। जाउँ न, मेरो पाएँ मैले। ए बाटो छ हिलो, यस्तो हिलो। ए मान्छेहरू आइरहेको छ, आउँछ भइरहेछ मान्छेहरूको भोटको होइन, आफ्नो आफ्नो क्यान्डिडेटहरूलाई भोट दिएर। हजुर दा, अल the best भन्दै अब भएपछि है, भयो आमा?
भयो, भयो।
ल है, ल हुन्छ, हुन्छ सर।
ए लाइन कता छ हो। हाम्रो रति दिदी रहेछ, दाजु रहेछ, हाम्रो सत्यन दाहरू, रजित दाहरू। सो अब हाम्रो जिते पनि हारे पनि अब होइन क्यान्डिडेटहरू, हामी अब विभिन्न थुप्रै क्यान्डिडेटहरू छ अनि अब राम्रो गाउँको विकास गरिदिएको नै अब हामी मन चाहन्छौँ, त्यही हो। ए अब म उपर जान्छु है म त। यतिको चाहिँ रमाइलो भइरहेछ है एकपल्ट। हाम्रो निर्दलीय उम्मेदवार हाम्रो भाउजू यहाँ रहेछ। ल अल the best है भाउजू, अल the best. ल जिते पनि अब जित र हार त हुन्छै हुन्छ होइन। अनि केही भन्न चाहनुहुन्छ तपाईँले दुई शब्दमा?
के भन्नु है,
जिते पनि हारे पनि।
अब हाम्रो ह्यान्डिक्यापको लागि केही गरिदिन्छ कि भनेर त अब हामीले बहिनीलाई उठाएको।
ओके ओके ओके, ल अल the best है। के यता हाम्रो मामा अनि हाम्रो यता क्यान्डिडेट रहेछ यता है।
क्यान्डिडेटको उयो भन है, गार्ड भन है।
क्यान्डिडेटको गार्ड रहेछ। All party alliances APA. So अब जित र हार त हुन्छै हुन्छ होइन। अब सबैसँग हुन्छ। अब के भन्न चाहनुहुन्छ जिते पनि हारे पनि? अब गाउँमा अब एकजना न एकजना जिते हुन्छ हुन्छ।
हारे पनि एकअर्कामा अब खुसी चाहिँ हुनु पर्यो होइन, रिस राख्दै हुनु भएन।
ओके।
गाउँमा चाहिँ अब राम्रो काम चाहिँ भएको हुनै पर्छ हो, त्यसको लागि नै त हामी अब
अब जति सक्दो त अब हामी जितेको नै मनपर्छ होइन, सबै क्यान्डिडेटले नै जित्ने होइन। तर अब
जसले पनि जित्दै सपना राखेर नै त खेलमा उत्रिन्छ, त्यही हो।
ओके ओके मामा, सो अल the best है तपाईँको टिमलाई, तपाईँको क्यान्डिडेटको लागि।
हामी पुरा एकदम यसमा छौँ है, आशा भरोसा उयसमा है, र ठिकै छ। अब हाम्रो क्यान्डिडेटलाई हामीले विजय तुल्याउनुपर्छ।
ओके।
थुप्रो छ हाम्रो प्रतिद्वन्द्वीहरू है।
हजुर हजुर।
अब यहाँ क्यान्डिडेटलाई चाहिँ विजय बनाउँ, सबैको आस्था भरोसा यही छ। र पहिलाको 2000को भन्दा त धेरै डिफरेन्स छ क्या, एकदम राम्रो माहौल पनि राम्रो, शान्ति र यसरी नै हामीले शान्तिसँगले बनाउनुपर्छ है। अब जस्तो नराम्रोपट्टि जानु भएन। त्यसले गर्दा अब जति सक्दो चाहिँ हामी एकदम कोसिसमा छौँ है, 100% कोसिसमा।
ओके। ओके, अल the best है भनेपछि। All the best. Line पुरा लाइन लागिरहेछ है, सबै एकैचोटि हो क्या हो? नसुत्दा हुन्छ अरे, जानु पऱ्यो बिस्तारै। बडा लगायो? ए हो र। ओके। अनिस भाइ, ओ अनिस भाइ, जमिस भाइ, ठिकै छ हौ? लगायो? खै फर्स्ट है तिम्रो त?
हजुर, फर्स्ट लगाएको छैन।
ओके ल ठिक छ है, ल अल the best है।
एक्साइटेड छु होइन।
ल ल अल the best है। तपाईँ लगायो बडा बाउ? ठिक छ है ल। बडा लगायो? बिहानै खै? ए मेटाइदिएको पनि खै हो, फेरि जानु लाउनु। ए लाउनु भयो तपाईँहरूले? ए लगाएर पनि आराम गर्नु आएको? गौरव दा लगायो? सैलाक आएको थिएछ, गएछ पनि। लगाउनु है। अहिले चाहिँ हामी हाम्रो निर्दलीय उम्मेदवार हाम्रो सुभाष दाजु, मिस्टर सुभाष लखन्द्री ग्राम पञ्चायत होइन, अब इन्डिपेन्डेन्ट उम्मेदवार छ। अनि म उहाँसँग पनि उहाँलाई तपाईँहरूको लिएर आएको छु। अनि अल the best छ तपाईँलाई होइन। अनि अब जित हार त हुन्छै हुन्छ, हुन्छै हुन्छ होइन। यदि तपाईँले जित्नुहुन्छ भने चाहिँ तपाईँले के आशा राख्नुभएको छ आफ्नो गाउँ अथवा यो होल हाम्रो जिपीको लागि?
एकदमै सर्वप्रथम त म अब मेरो सम्पूर्ण कन्टेस्टेन्ट, म कन्टेस्टेन्ट भन्ने एउटा हाम्रो फेस्टिभल जस्तै भइरहेछ।
हजुर।
हामी पाँचैजनालाई जसको पनि हार जित हुन्छ तिनीहरूलाई अग्रिम बधाई पनि छ।
हजुर हजुर।
हामी एउटा गाउँको वार्डको विकास गर्नुलाई नै हामी यसरी जमर्को कसेको।
हजुर।
मेरो 4 नम्बर वार्डमा 10वटा गाउँ छ, सानोतिनो सानो, कमसेकम 900 भन्दा ज्यादा भोटर्सहरू छ।
हजुर। है। हजुर, हजुर। हजुर।
अनि एउटा यत्रो ठुलो गाउँलाई हामीले विकासको लागि एउटा जमर्को कसेको।
हजुर।
एकदमै त्यो ठाउँमा मान्छेको मायाले हामीले त्यो ठाउँमा उभिन पायौँ। एकदमै कुनै पनि स्वार्थ नराखिकन निस्वार्थ भावनाले एउटा काम गर्ने, म यो गर्छु भन्नु सक्दिनँ है, तर जे कुरो त्यो टायरभित्र जे पनि फेसिलिटिजहरू छ त्यसलाई एकदमै खोजेर ल्याउने है, खोसेर हुन्छ कि खोजेर हुन्छ कि लिएर गाउँकै विकासको लागि वार्डमा के छ, अब धेरैको अब हेऱ्यौँ भने हाम्रो कतिवटा गाउँमा कम्युनिटी हल छैन होइन, भनौँ भने एउटा बाटो छैन, कसैको नाला झोडा छैन, कसै अब एकजना कोही एउटा वृद्धहरू आउँछ, उनीहरूको एउटा पहिरो गएको ठाउँमा एउटा पालधरी नपाउने अवस्थाहरू हुन्छ।
हजुर।
अनि त्यस्तैहरूको आवाज बनेर चाहिँ म अगाडि आउन चाहेको है।
हुन्छ हुन्छ दाजु, thank you, thank you so much है, अल the best है तपाईँलाई। ल तपाईँलाई। हाम्रो अङ्कल, हाम्रो सुरेश अङ्कलसँग, हाम्रो फर्मर हाम्रो माइरबुङ हाई स्कुलको अध्यापक उहाँ रहिसक्नु भएको छ। अनि अहिले फिलहाल चाहिँ उहाँ समितिको समितिबाट जिपीको हाम्रो मेरेबुङबाट उम्मेदवार उठ्नुभएको छ। अनि अल the best छ सबैभन्दा पहिला त हाम्रो अङ्कललाई। अनि तपाईँ समिति अब अङ्कल दुई तिनजना छ प्रतिनिधित्व होइन तपाईँको हाम्रो। अनि तपाईँ यसरी उठ्दै गर्दाखेरि चाहिँ तपाईँले के आशा गर्नुभएको छ? किनभने जित र हार त हुन्छै हुन्छ होइन, निश्चय नै जित र हार हुन्छ हुन्छ।
निश्चय निश्चय निश्चय।
तर अब तपाईँले जित्नुभयो भने चाहिँ तपाईँले हाम्रो जिपीको लागि के चाहिँ आशा के चाहिँ राखिदिनु भएको छ, साँचिदिनु भएको छ, त्यो अलिकति दुई शब्दमा तपाईँले भनिदिनुहोस् न।
अति राम्रो प्रश्न है।
हजुर
अब मेरो तर्फबाट म पञ्चायत समिति PS4बाट क्यान्डिडेट है।
हजुर हजुर हजुर।
र मैले चाहिँ एउटा के सोचेँ भने अहिलेसम्म जुन प्रकारको यहाँ पहाडमा नै पनि प्रायः प्रायः 80-81को दशकदेखि पञ्चायत समिति चुनाव भएको छैन रहेछ है।
ओके।
र मोटामोटी अब प्रायः प्रायः यो ग्याप भएको चाहिँ पञ्चायत समितिको स्पेसली म कुरा गर्दैछु, यो ग्याप भएको चाहिँ प्रायः प्रायः यस्तै प्रकारको 40-41 वर्ष है भइसकेछ।
हजुर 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 हजुर
कतिजना बिचरा हाम्रो यहाँको क्षेत्रवासीहरूलाई त पञ्चायत समिति के हो उहाँहरूले राम्रो बुझेकै पनि छैनन् है।
हजुर
पञ्चायत समितिले के डेभलप गर्नु सक्दो रहेछ, के विकास गर्नु सक्दो रहेछ क्षेत्रमा, उहाँहरूलाई कतिजना बिचरा अनुभव पनि भएको छैन है।
हजुर हजुर
र म यसरी पञ्चायत समिति सदस्यको रूपमा उठेर म विशेष कुरो चाहिँ के गर्न चाहन्छु भने हामी सम्पूर्ण क्षेत्रमा भरि है, अब त्यसै पनि हाम्रो खासमलहरू छ है, तर स्पेसली भन्नु हो भने हामी चियाबारी बासिन्दा है, चियाबारीको सम्पूर्ण बासिन्दाको निम्ति यत्रो ग्यापसम्म भएर अहिले जुन प्रकारको एउटा ग्याप भयो अथवा जुन चाहिँ पञ्चायत समिति नचलेर ठप्प भइरहेको थियो है, यत्रो वर्षमा जुन चाहिँ त्यो पेन्डिङ रहेको कामहरू एउटा चाहिँ है अगाडि बढाउनेछु अनि मान्छेलाई अवगत गराउनेछु है।
हजुर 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 हजुर।
हामी पञ्चायत समिति भनेको के हो, पञ्चायत राज भनेको के हो, यसबाट हामी के के सुविधाहरू प्राप्त गर्न सक्छौँ है।
ओके। हजुर
यसमध्ये हामीले प्राप्त गर्ने सुविधाहरूमा अब ग्राम पञ्चायत मार्फत दिएको कतिवटा योजनाहरूलाई म विशेष गरी माथिल्लो टेबलमा अथवा पञ्चायत समिति लेभलमा, बिडिओको लेभलमा पुर्याउनुको निम्ति म एउटा अग्रसर हुन सकौँ, मलाई त्यो भगवान्ले आशीर्वाद दिउन्। म सम्पूर्ण उहाँहरूको समस्यालाई, गाउँवासीको क्षेत्रवासीको समस्यालाई म त्यो टेबलमा पुर्याएर चाहिँ उहाँहरूलाई आफ्नो प्रकारले व्यक्तिगत रूपले हुन्छ कि क्षेत्रको निम्ति सामूहिक रूपले हुन्छ कि उहाँहरूको विभिन्न विकासको निम्ति है, उहाँको एउटा सर्वाङ्गीण विकास शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, आर्थिक क्षेत्रमा उहाँलाई सुधार ल्याउने उद्देश्यले म उठेको छु।
हजुर हुन्छ हुन्छ अङ्कल, हुन्छ, thank you. तपाईँले राम्रो असल विचार राखिदिनु भएको लागि thank you, all the best है अङ्कल, अल the best. फुपू, हाम्रो फुपू अलिकति आइडेन्टिटी कार्ड हेर्छु नि तपाईँको। हाम्रो फुपू क्यान्डिडेट ग्राम पञ्चायत 23 242 LMGP BGPM पार्टीबाट अनि क्यान्डिडेट वार्ड नम्बरको उम्मेदवार। सो फुपू अल the best तपाईँलाई होइन, all the best छ।
हुन्छ, thank you भाइ।
अनि अब जित र हार हुन्छै हुन्छ होइन, जित र हार हुन्छै हुन्छ।
ठिकै छ, जित छँदैछ।
अनि यदि जित्नुभयो भने चाहिँ अब हाम्रो वार्डको लागि, हाम्रो ठाउँको लागि के तपाईँले आशा राखिदिनु भएको छ?
अब जे जति अब सबभन्दा प्रथम त म त के भन्छु भने नि, यो जुन अब कति वर्षदेखि है ठप्प भएर बसेको पञ्चायत व्यवस्था है आयो, यो नै सबभन्दा ठुलो कुरो हो है हाम्रो गाउँ समाजका लागि।
हजुर हजुर हजुर
र अब म जितेँ भने चाहिँ अब मैले जे जति अब सोचेको छु होइन, जति पनि सरकारी सहुलियतहरू आउँछ है, त्यो एउटा के भन्नु एउटा राम्रो प्रकारले होइन, एउटा पारदर्शिता हिसाबले म काम गर्ने म एउटा मेरो एउटा आन्तरिक इच्छा छ है।
हजुर। ओके हजुर हुन्छ हुन्छ हजुर
र अब भोट अब हार जित त छँदैछ, अब मेरो एगेन्स्टमा होइन अब बुहारी उठेको छ, यो प्रतिद्वन्द्विता चाहिँ आजसम्मको लागि मात्रै हो है, हाम्रो सम्बन्ध चाहिँ सधैँ अब अटुटै छ है, त्यति छ।
हजुर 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 हजुर। सो
र उहाँलाई पनि म आन्तरिक हृदयबाट धेरै धेरै शुभकामना दिँदैछु है। र उहाँको पनि अब 11 तारिककोले नै भन्छ है, र उहाँले जित्यो भने पनि त्यस्तै प्रकारले काम गरिदियोस् है।
हजुर
अब धेरै धेरै यहाँ अब धेरै विभिन्न प्रकारको सहुलियतबाट मान्छे वञ्चित छ है, त्यो अब हामीलाई खट्केको कुरो हो।
हजुर हजुर।
र त्यसको लागि चाहिँ अब यदि मेरो ठाउँमा बुहारी आयो भने पनि त्यही हिसाबले नै काम गरिदिनुहोस् भन्ने मेरो उहाँलाई फेरि फेरि अग्रिम बधाई छ।
हुन्छ हुन्छ फुपू, thank you, thank you, all the best है तपाईँलाई।
Thank you.
ल यहाँ हाम्रो राजा दाजुलाई हामीले भेटेँ यहाँ बाटोमै।
ए
ल अल the best छ तपाईँलाई सबैभन्दा पहिला। अनि हाम्रो यहाँ राजा सिंह दाजु चाहिँ अब हाम्रो LMGP ward number 4 बिजेपीबाट चाहिँ उहाँ उठ्नु भएको छ, तर अब उहाँ अल पार्टी एलायन्सबाट हुनुहुन्छ। अनि अब तपाईँलाई पनि दुई शब्द चाहिँ सोध्नु मन लाग्यो है। अब जित र हार त हुन्छै हुन्छ, जित र हार त अवश्य हुन्छ हुन्छ होइन। अनि यदि जित्नुभयो भने चाहिँ तपाईँले आफ्नो यो ठाउँको लागि, आफ्नो वार्डको लागि के सोच्नु भएको छ है?
सबैभन्दा पहिले त मेरो दर्शकहरूलाई दुई हात नमस्कार।
हजुर
र विशेष भोलिको दिनमा यदि म निश्चय विजयी भए
हजुर
ग्राम पञ्चायतमा के आउँछ कसो आउँछ सायद सम्पूर्ण कुरा मलाई याद नहोला, थाहा छैन होला।
हजुर
तर पनि म प्रत्येक गाउँमा, जस्तै मेरो वार्ड 4 नम्बर वार्डमा मेरो 8वटा गाउँ पर्छ।
हजुर
8वटा गाउँको कमसेकम 5वटा समाज छ। भोलिको दिनमा म यदि निश्चय भएँ भने ती 5वटा समाजको डेभलपमेन्ट कमिटी गठन गर्ने। जब डेभलपमेन्ट कमिटी गठन हुन्छ तत्पश्चात जो मैले ल्याउनु पर्ने सहुलियत हुन्छ र ती कमिटीलाई राखेर एउटा मिटिङ बसेर जसको गाउँमा चाहिँ जे जेन्युन छ, हुनसक्छ कसैको घर बनिन सक्छ, हुनसक्छ कसैको नानी झोडा इत्यादि हुनसक्छ, कसैलाई थुप्रै थुप्रो किसिमको प्रब्लमहरू छ।
हजुर।
त्यस्तो छन् भने उहाँहरू डेभलपमेन्ट कमिटीले जुन कुरा निर्णय लिन्छन्, यो गाउँलाई दिनु जेन्युन छ अथवा त्यो गाउँलाई दिनुपर्छ भने तब मात्रै त्यो कुरा पास भएर जान्छ।
हजुर। हजुर।
सबैभन्दा फर्स्ट अफ अल कुरा के छ, हाम्रो वृद्धहरू बुढापाकाहरू छन्, कतिले 80 वर्ष पुगेकोले पनि पेन्सन पाएको छैन, कसैले 60-61 वर्ष पुगेकोले पनि पाइरहेछ।
हजुर हजुर। हजुर। सही कुरा, सही कुरा, सही कुरा, सही कुरा।
यो कुरा प्रथमत हामी खोज्ने हो।
ओके।
दोस्रो कुरा हाम्रो गाउँमा लुला लङ्गडा आँखा नदेख्नेहरू इत्यादि थुप्रै छन्, ह्यान्डिक्राफ्टहरू, यिनीहरूको निम्ति पनि हामी फर्स्ट प्रायोरिटी दिन्छौँ। तेस्रो कुरा गाउँमा हाम्रो युवा भाइ बहिनीहरू जति पनि छन् पढालेखा गरेर बेरोजगारी त्यसै घुमिँदैछन्, यिनीहरू डिप्रेसनमा जाला जस्तो भइसक्यो, कुनै पनि कामहरू छैन, घरमा जब काम छैन, पैसा आउने बाटो छैन भने यिनीहरूको के हुन्छ, मनै अशान्त भएर जान्छ, यिनीहरू को बाटोतिर जाने खोज्छन्। र यी युवा भाइ बहिनीको निम्ति चाहिँ मैले कुनै पनि एउटा क्लबहरू खोलिदिने वार्डको हिसाबले हुनसक्छ, कुनै म्युजिक सिक्ने जग्गा, नाचगान सिक्ने जग्गा, गेम्सको लागि भलिबल, फुटबल, ब्याडमिन्टन इत्यादि केही पनि हुनसक्छ।
दामी विचार हजुर। हजुर।
अथवा अहिलेको यङ जेनेरेसन केटाहरूलाई जिम गर्ने धेरै सोख हुन्छ, यदि जिमहरू गर्ने मैले त्यो क्लबहरू पनि खोल्न सक्छ भने म एकदम त्यो मैले फर्स्ट प्रायोरिटी युवा भाइ बहिनीको निम्ति दिएको हुन्छु। र कुनै पनि कला क्षेत्रमा नानीहरू निस्क्यो भने सायद कुबाटोमा जाँदैन जस्तो मलाई लाग्छ।
ओके, हुन्छ हुन्छ दाजु, thank you, all the best है तपाईँलाई। ल, अल the best छ तपाईँलाई। ल ल, यहाँ मेरो मामा, मेरो यता काका, मेरो यता मेरो आफ्नै मामा। ल लगाएँ तपाईँले?
लगायो मैले।
खै खै अन्त छैन त अन्त। ए यहाँ लगाएछ। सो ल, कुन चाहिँ वार्डको तपाईँ? कति वार्ड पऱ्यो आसिङ?
4।
चार वार्डको पऱ्यो। अब तपाईँले जसलाई लगाए पनि, क्यान्डिडेट जसलाई लगाए पनि के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँले आफ्नो ठाउँमा?
कसले म? खै हुनु त म जन्मेको यत्रो वर्ष भयो, अहिलेसम्म डेभलप त भएको छैन। देशमै त देशै त के खालके छ हुनु चाहिँ हुन्छ होला नि।
दासँग छु, प्रतीश दासँग, उहाँ आफै ओनर हुनुहुन्छ होइन, अब उहाँले ट्याक्सी ओनर हुनुहुन्छ। अनि हाम्रो भाउजू उठेको छ, अब मेरो आफ्नै भाउजू उठेको छ यताबाट, उहाँको चाहिँ दिदी। सो दिदी अब जित र हार त हुन्छ हुन्छ दा होइन, जित र हार त हुन्छै हुन्छ होइन दा?
नमस्ते सबैलाई। अफकोर्स त्यो त भइहाल्छ नि जित र।
अनि जित्यो भने चाहिँ हाम्रो भाउजूले अथवा दिदीले के गरिदिएको चाहिँ अब आशा चाहिँ के राख्नुभएको छ तपाईँको फ्यामिलीबाट?
मेरो चाहिँ यस्तो छ कि अब जो पनि क्यान्डिडेट छ चारजना होइन, चारजनामा त तिनजना हार्छ हार्छ होइन, एकजना विनर छ, चाहे मेरो दिदीले जितोस्, चाहे के अरे ममता फुपूले जितोस्, के अरे सुवर्णा बहिनीले जितोस्, सञ्जिता भाउजूले जितोस्, यसमा मेरो कोही उयो छैन होइन।
हजुर, एकजना हो। ममता फुपू, सुवर्णा।
तर म चाहिँ भन्छु एउटा गाउँ विकास गरोस् होइन, जो निडी छ, जो केही छैन उहाँलाई चाहिँ एकदम हेरोस्, निड हो
हजुर हजुर, सहुलियत उनीहरूको खाँचोहरू चाहिँ पुरा गर्न सक्छ।
जस्तै जे पनि छ अब घरहरू भयो होइन, अन्त पानीहरू भयो, यस्तोहरू चाहिँ ल्याइदियोस् होइन।
हजुर।
अब अरूले धलिमली नगरोस् यसमा।
ओके।
अब इन्डिभिजुअल यो सेन्ट्रल गभर्मेन्टबाट आएको हो, यसमा कुनै प्रकारको 5 साल हो, राम्रोसँगले गर्नु पऱ्यो यसमा।
हजुर।
म चाहिँ त्यो भन्छु। मेरो चाहिँ चारैजना मेरो लागि विनरै हो,
thank you दा, दामी दामी।
चारैजना मेरो लागि विनरै हो, त्यसमा म केही उयो भन्नु सक्दिनँ।
ओके ओके
भन्नुपर्ने त धेरै थियो, तर म यति नै भन्छु। ल, thank you, bye bye.
Okay दा, thank you. ल, अल the best है भाउजूको लागि, ल तपाईँको लागि, तपाईँको फ्यामिलीको लागि।
Okay, thank you, okay okay, thank you brother.
को हो? लाइन त लाइन चाहिँ लाइन लामो छ। इ बाउ, इ बाउ, इ सचुदा। यो क्यान्डिडेटलाई गयो है, यो भोट चाहिँ उहाँ क्यान्डिडेटलाई दिएँ मैले, तपाईँलाई दिएँ मैले। ल, यो भोटको हकदार चाहिँ तपाईँ हुनुहुन्थ्यो, अनि तपाईँलाई दिएँ। केटी दा, तपाईँले हालिदिनु भयो? ए हो र,
कसलाई हालिदियो भनेर त नसोध्नै बिचरा।
यस्तो चाहिँ रहन्छ। हाम्रो एलएमजिपी PS4 independent उम्मेदवार हुनुहुन्छ। नमस्ते दाजु, अनि अल the best तपाईँलाई होइन। अब तपाईँले जित्नु भएपछि चाहिँ तपाईँले जित्नुहुन्छ होइन, भविष्यमा तपाईँले जित्नुभयो भने चाहिँ अब 11 तारिकको रिजल्टमा तपाईँले कस्तो खालको चाहिँ हाम्रो जिपीको लागि, हाम्रो ठाउँको लागि चाहिँ कस्तो खालको एउटा अपेक्षा एउटा तपाईँले राख्नुभएको छ, अलिकति दुई शब्दमा तपाईँले भनिदिनुहोस् न।
र विशेष गरी है अहिलेसम्म मैले अब सालुलाई त धेरै नै माया गरेर आइरहेकै छु।
हजुर।
र विशेष अब अहिले मैले मौका पाउँदैछु कि यो मारेबुङ, समग्र मारेबुङसम्मलाई मैले एउटा सेवा गर्ने, एउटा माया गर्ने मौका पाउँदैछु है। र यदि साँच्चै नै यहाँको जनताकोबाट मैले एउटा उहाँहरूकोबाट एउटा मौका पाएँ है, उहाँहरूले मलाई एउटा सेवा गर्ने मौका पाएँ भने विशेष गरी हेर्नुहोस्, आज यो सानो इक्जाम्पल 10 नम्बर ग्राउन्ड, आजभन्दा धेरै धेरै अगाडि हामी जब बचपन थियौँ, यो ग्राउन्डमा हरेक साल र हरेक ऋतुहरूमै ऋतु अनुसारको गेम्सहरू हुन्थ्यो है, र खेलहरू हुन्थ्यो।
हजुर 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 हजुर
सालमा दसैँ दिवालीको बादमा टक्क यहाँनिर कुनै स्पोर्ट्सहरू खेलाइन्थ्यो।
हजुर हजुर।
आज मारेबुङ यस्तो पछाडिएको जग्गा छौँ कि जब यहाँनिर आइतबार भयो भने एउटा जुवाको ग्राउन्ड मात्र भइरहेको छ, एउटा सिम्पल इक्जाम्पल हो है। र म पुरानो मारेबुङको गरिमा फर्काइल्याउने मेरो उद्देश्य छ। र आजको जुन नयाँ जेनेरेसनको भाइ बहिनीहरूलाई, नानीहरूलाई हामीले एउटा उहाँहरूको एउटा जुन इन्ट्रेस्ट छ त्यसलाई हामीले वाञ्छित गरिरहेको छौँ। आज प्रत्येक नानीहरू गेम्स स्पोर्ट्सदेखि छोडेर मोबाइलको गेममा मस्त छन्। योबाट छुटकारा गराएर एउटा राम्रो परिवेश बनाएर मेरो यो मारेबुङ बनाउने उद्देश्य छ। र विशेष छोटकरीमा यति मात्र भन्छु है, गर्नुपर्ने थुप्रै छ यहाँ, अहिले तपाईँलाई भनेर पनि साध्य छैन। र भोलिको दिनमा यो सबै गर्छु भनेर पनि भए सक्दिनँ, त्यो पनि छ है। र सर्वप्रथम चाहिँ मलाई एउटा जनताले रुचाउनु पर्यो। आज 3वटा बुथको एउटा क्यान्डिडेटको रूपमा म खडा छु है, र 3वटा बुथको क्यान्डिडेटको रूपमा खडा छु। आज 3वटा बुथले मलाई साँच्चै नै यो एउटा अवसर दियो भने यहाँको बाल वृद्ध सबैलाई म एउटा मैले गर्नुपर्ने जे कार्य छ, मैले गर्नु सक्ने जे कामहरू छ म गरिदिन्छु भन्ने, घर दैलोमै आएर नै म गर्छु भन्ने एउटा मेरो सोच छ। र विशेष गरी यसै भन्दै म भाइलाई धन्यवाद दिन्छु।
हुन्छ, thank you, thank you Arun दा, अल the best है तपाईँलाई, all the best for your. अहिले कता टाइम?
1 बजिसक्यो नि अब।
ल, हाम्रो सुनिल दाजुसँग हामी बसिरहेछौँ। ए, लाइन लागिरहेछ, पुरा लाइनमा छ। अब 5 बजीसम्म खालि भन्दैछ, हामी यहाँ बसिरहेको छौँ। उयो हाम्रो युनिस दादा पनि छ यता। कृष्ण दादा यता हेर्दै ग्लासमा फोनमा हात हल्लाइदेऊ न, यसो गरिदेऊ न।
मैले लगाएँ पनि भनेको है, आउँछु नि, ए, आउँछ नि त है नि।
ल, अहिले 4:30 हुन आँटिसकेको छ। हाम्रो एरिन भाइ छ यहाँ। अब यतिको छ लाइन। ओइ, परनिर देख्नुभयो होला है, लाइन बसिरहेको छ यहाँ बुथमा। अन्त ए, गफसफ हुँदैछ। अब प्रायः प्रायः 5 बजी क्लोज भन्दैछ होइन। त्यसपछि यताको त सकेछ प्रायः प्रायः, अब यता पनि सक्यो प्रायः प्रायः। सक्यो है अब?
सक्यो।
बडा? सक्यो है अब है? हाँ? सक्यो अब है? सक्यो, भन्दा भन्दा सक्यो है? भोट भन्दा भन्दा सक्यो। आज कति तारिक?
आज 8।
8 तारिक भन्दा भन्दा सक्यो है त आज। ल, अब जसले जिते पनि राम्रो काम हुनुपर्छ। जसले जिते पनि तपाईँहरूले घरहरू चाहिँ बनाइदिनु पर्यो, बाटोहरू बनाइदिनु पर्यो, पेन्सन नपाउनेहरूले पेन्सनहरू बनाइदिनु पर्यो, वृद्ध भत्ताहरू खोजिदिनु पर्यो।
बाटो है।
ल, यो चाहिँ तपाईँहरूको जिम्मेवारी, जसले पनि जित्छ यो चाहिँ तपाईँहरूको जिम्मेवारी होइन बडा? त्यति नै? ल, त्यति नै अरे। अब क्लोजिङ हुन लागेको छ। सबैको प्रतीक्षा चाहिँ अब 11 तारिकको दिन रहनेछ। अब 11 तारिक होइन, 11 तारिकको लागि अब तपाईँहरू अब रेडी भएर बस्नु पर्यो, सुक्की बस्नु पर्यो। अन्त यसरी नै अब त्यो दिन चाहिँ अब फाइनल काउन्टिङ घोषणा हुन्छ, कसले जित्छ होइन, को कुन वार्डमा को को, त्यहाँदेखि चाहिँ ढुक्कै हुन्छ। ल, आज भिडियो यतिमै बन्द गर्छौँ।
फर्स्ट टाइम च्यानलमा हुनुहुन्छ भने चाहिँ तपाईँले like, comment, subscribe and share गरिदिनुहोस् होला है।